ल रेडी हो हामी। हेलो,
सर नमस्कार सर, सुरु गरौँ सर।
लाइभ गइसक्नु भयो।
हजुर हजुर।
Hello, good morning everyone. सबैजनालाई चाहिँ धेरै धेरै दसैँ त अब गइसक्यो, तिहार आउन थालेछ, तिहारको शुभकामना। हाम्रो ब्याङ्किङको भर्खरै लोकसेवाले मक्सिर 7 र 8 गतेको लागि चाहिँ डेट निकालिसक्यो इक्जामको। अब यसको तयारीहरू कसरी गर्ने, यो कन्फ्युजन हामी धेरैमा छ हैन। अब फर्स्ट पेपर हाम्रो चाहिँ एमसिक्यू बेस्डमा रहन्छ। मैले चाहिँ अहिले सहायक द्वितीयको मात्रै कुरा गर्छु। त्यो कुरा गर्दाखेरि अब हाम्रो एमसिक्यूमा चाहिँ ब्याङ्किङको पाटो जुन छ त्यो चाहिँ कति कभर गर्ने, अथवा जुन हाम्रो सेकेन्ड अर्को रिटर्न पेपरमा चाहिँ जतिवटा एक्टहरू पढ्नुपर्छ त्यो सबै एक्ट पढ्नुपर्ने हो कि के हो भन्ने खालको डाउटहरू आइरहेको हुन्छ। त्यसमा चाहिँ हाम्रो बेसिकली पढ्नुपर्ने भनेको ब्याङ्किङ कन्सेप्ट भनेर एनआरबी एक्ट, बाफिया एक्ट त कभर गर्नु नै पर्छ, त्यो सँगसँगै एन्टी मनी लन्ड्रिङ एक्ट पनि कभर गर्नुपर्छ। र हामीले एक्टहरू पढ्दाखेरि डाइरेक्ट एमसिक्यू बेस्ड भएर पढ्नुभन्दा पनि एज अ ओभरअल त्यसलाई कसरी कभर गर्न सक्छौँ भन्ने तरिकाले पढ्यौँ भनेपछि त्यो धेरै इफेक्टिभ हुन्छ। त्यो भएको हुनाले हामीले एक्टहरू उठाउँदाखेरि पढ्दाखेरि डाइरेक्ट एमसिक्यू मात्रै उठाएर एउटा यो सेक्सन भने यो, यो सेक्सन भने यो भनेर पढ्यौँ भने त्यो बिर्सिने चान्स धेरै हुन्छ र हामीले धेरै कुरा समेट्दैनौँ, किनकि क्वेसन कहाँबाट सोध्छ भन्ने कुरा त हामीलाई थाहा हुँदैन नि, होइन? हो, त्यो भएको हुनाले हाम्रो इफेक्टिभ तरिका एक्टहरू पढ्ने जहिले पनि के हुन्छ त भन्दाखेरि त्यसको ओभरअल एक्टलाई नै हामीले पढ्नुपर्ने हुन्छ। त्यो एक्ट पढ्यो भने अर्को पेपरको लागि त हामीलाई काम लाग्छ, प्लस एमसिक्यूको लागि पनि यो इम्पोर्टेन्ट हुन जान्छ। त्यही भएर मैले आज तपाईँलाई चाहिँ एमसिक्यू प्र्याक्टिस गराउनु भन्दा पनि यसको सरसर्ती एउटा इन्ट्रोडक्सन हामीले कसरी चाहिँ पढ्ने होइन, यति कुरा पढ्नुभयो भने तपाईँ जुनसुकै बुकको एमसिक्यू उठाएर हेर्नु सबै यो भित्रबाट नै पर्छ हैन। यसको लागि तपाईँले चाहिँ छुट्टै मेहनत गरेर राख्नुपर्ने भन्ने चाहिँ हुँदैन। त्यो भएको हुनाले यहीबाट नै तपाईँले कभर गर्न सक्नुहुन्छ। आज हामीले एएमएल सिएफटी जुन हामीले पढ्नुपर्ने हुन्छ यो दुइटै पेपरमा हाम्रो एमसिक्यूको लागि पनि इम्पोर्टेन्ट छ हैन, जहाँ चाहिँ तपाईँले चाहिँ 40 मार्क्स ल्याएर पास मात्रै भए पुग्छ, र उतापट्टि अर्को जुन कम्पिटेटिभ पार्ट छ त्यसमा पनि यो इम्पोर्टेन्ट हुन्छ हैन। पहिला त फर्स्ट पेपर क्लियर गर्नु पर्यो हामीले सेकेन्ड पेपरको लागि एलिजिबल हुनुको लागि मात्रै पनि। त्यही भएर चाहिँ अहिलेको अब जति पनि टाइम बचेको छ, अब तपाईँहरूको लागि तपाईँहरूको हातमा एक महिना टाइम छ र यो एक महिना टाइममा चाहिँ हरेक दिन 100 देखि 200 वटा एमसिक्यू टार्गेट राखेर तपाईँहरू अगाडि बढ्नुभयो र एउटा सिलेबसलाई पहिला सिलेबस बुझ्नु पर्यो, सिलेबसमा के के छ भन्ने कुरा बुझिसकेपछि तपाईँले त्यसलाई कभर गर्न सक्नुहुन्छ। ल आज हामी कभर गर्नेछौँ। हजुरहरू को कहाँदेखि हुनुहुन्छ र साउन्ड क्लियरली सुनिरहेको छ कि छैन कृपया कमेन्ट गर्न सक्नुहुन्छ। फेसबुकबाट जोडिनु भएको साथीहरू पनि फेसबुकमा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ मेरो साउन्ड क्लियरली सुनिराख्नु भएको छ र देखिरहेको छ स्क्रिन क्लियरली भनेपछि आजको क्लासलाई हामी अगाडि बढाउँछौँ। एकदमै इम्पोर्टेन्ट कन्सेप्ट, एकदमै जिस्ट कुरा, यो एएमएल सिएफटीमा चाहिँ हामीलाई काम लाग्ने कुराहरू के के छन् भन्ने कुराहरू, तपाईँहरूको फर्स्ट पेपरको लागि कुन कुरा इम्पोर्टेन्ट हुन्छ भन्ने कुराहरू आज हामी आफ्नो क्लासमा गर्न गइरहेका छौँ र यो विशेष क्लास हुनेछ। एएमएल सिएफटी तपाईँले आजको क्लासमा हेर्नुभयो भने चाहिँ फेरि सायदै कुनै बुक पल्टाएर हेर्नुपर्ने होला, यसमा सबै कुराहरू हामीले कभर गर्नेछौँ। त्यो भएको हुनाले तपाईँले मेरो आवाज क्लियरली सुनिराख्नु भएको छैन, सर क्लियर छ अगाडि बढौँ भन्नुभएको छ, को कहाँदेखि जोडिनु भएको छ पनि भनिदिनु, किनकि धेरैजना दसैँ तिहारको बिदामा आजकल हामी घरतिरै छौँ होला, काठमाडौँ सायदै कोही हुन्छ होला, म पनि आफ्नै घरदेखि नै यो क्लास गराउँदैछु होइन। त्यसपछि हजुरहरूले चाहिँ अब पढ्ने क्रम चाहिँ ल म फलानु ठाउँ गइसकेपछि अब पढ्न सुरु गर्छु भन्दा पनि जो जहाँ हुनुहुन्छ त्यही ठाउँमै बसेर तपाईँलाई चाहिँ अहिले अनलाइन प्लेटफर्मले यति सजिलो पारिदिएको छ। तपाईँले क्वेसनहरू प्र्याक्टिस गर्नु छ भने पनि ओटिसको एपमा गएर दिनौँ दिन तपाईँले चाहिँ 100-200 वटा क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। सबै ब्याङ्किङ बेस्ड पुरानो पास्ट क्वेसनहरू सबै एकुमुलेट गरेर त्यहाँनिर राखिएको छ। त्यति मात्रै गर्नुभयो भने पनि तपाईँलाई 40 मार्क्स ल्याउन त्यति गाह्रो पर्दैन। अब त्योभन्दा धेरै कति ल्याउने भन्ने कुरा तपाईँहरूको तयारीमा भर पर्छ, तपाईँहरूको आफ्नो मेहनतमा भर पर्छ, तपाईँहरूको आफ्नो तयारी जुन नोटहरू प्रिपेयर गर्नुभएको छ कसरी प्रिपेयर गर्नुभएको छ भन्ने कुराहरू। यदि मसँग क्लास लिनुभएको छ भने त मैले तपाईँलाई बारम्बार आइडिया दिइ नै रहेको हुन्छु कसरी नोटहरू बनाउने के गर्ने भन्ने कुराहरूमा। तर यदि छैन भने पनि अब यो एक महिनामा तयारी गरेर तपाईँले फर्स्ट पेपर एकदमै सजिलो तरिकाले त्यसलाई घटाउन सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले पढ्दाखेरि अब कुन आफ्नो ट्रिक के अपनाउने भन्ने कुराले पनि धेरै फरक पार्छ हेर्नुहोस् होइन। किनकि हामीले चाहिँ अब लाटो जसरी बुक खोलेर चाहिँ एकै पानामा चाहिँ एक दिनभरि लगाएर पढ्न थाल्यौँ भने त्यो बिर्सिने चान्स पनि हुन्छ, त्यही क्वेसन इक्जाममा आउँछ आउँदैन पनि थाहा छैन। त्यही भएर हामीले ओभरअल सबैलाई कसरी कभर गर्ने भन्ने कुराहरूको कन्सेप्टलाई एउटा मोडालिटी के तयार गर्नुपर्छ त भन्दाखेरि एउटा स्ट्रक्चर हामीले कसरी तयार गर्नुपर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले दिमागमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। साथीहरू को कहाँदेखि हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हामीले आफ्नो क्लासलाई चाहिँ अब अगाडि बढाउन चाहन्छौँ। ल सर, अहिले नै रिटर्न प्र्याक्टिस गर्दा के होला? अब यो एक महिना तपाईँहरूले चाहिँ फर्स्ट पेपरलाई नै फोकस गर्नु भन्छु म, किनकि फर्स्ट पेपरको तयारी गर्दै गर्दाखेरि जुन स्टाइलले मैले पढाउँदैछु यसले चाहिँ तपाईँहरूको दुइटै पेपरलाई कभर हुने गर्दछ होइन। त्यो भएको हुनाले चाहिँ तपाईँले सेकेन्ड पेपरको लागि पहिला छुट्टै तयारी गरेको थिएँ, अब चाहिँ यो फर्स्ट पेपरको लागि छुट्टै तयारी गर्छु भन्नु पहिला स्वाभाविक थिएन। तर अब यो एक महिना बचेको छ भने यो एक महिनामा चाहिँ मैले अब एमसिक्यूहरू मात्रै प्र्याक्टिस गर्ने होइन, मल्टिपल चोइस क्वेसन मात्रै प्र्याक्टिस गर्ने भन्ने तरिकाले चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ इफेक्टिभ रहन्छ त्यो भइसकेपछि। ल अब हामीले आज एएमएल सिएफटी को कुरा गर्दैछौँ। ल हेर्नुहोस् है त, अब पहिला यो बेसिक कुराहरू कुनै पनि ऐन तपाईँले पढ्न थाल्नुभयो भनेपछि यो ऐनमा नर्मली सोधिरहेको हुन्छ, यसमा कतिवटा परिच्छेद छन् होइन, कतिवटा च्याप्टरहरू छन्, कतिवटा सेक्सन छन्। अब यो च्याप्टर भने के हो, सेक्सन भने के हो भन्ने कुराहरू अब नगरौँ, किनकि तपाईँहरू ब्याङ्किङ तयारीमा जुट्नु भएको छ भने यी बेसिक कुराहरू तपाईँहरूले थाहा पाइसक्नुभयो भन्ने कुराहरूलाई चाहिँ मैले एज्युम गर्छु होइन। त्यसपछि होइन भने हाम्रो क्लासहरू पनि चलिरहेछ अहिले, त्यो क्लासमा चाहिँ तपाईँले चाहिँ जोइन हुन सक्नुहुन्छ। फास्ट ट्र्याक क्लास पनि चल्छ। अब यो एक महिनामा कसरी हामीले एमसीक्यू तयारी गर्ने भन्ने कुराहरू होइन। अब टोटल 8वटा च्याप्टर छन् र सेक्सन टोटल 47वटा भए यो एएमएल सिएफटी अन्तर्गत हामीले पढ्नु पर्यो भने। त्यसै गरी अब यसको प्रिएम्बल भनेर भन्छौँ। प्रिएम्बल भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि प्रस्तावना भनेर भन्छ। प्रस्तावना के हो त, सम्पत्ति शुद्धिकरण किन आयो? अब यही कुरा पनि तपाईँलाई एमसिक्यूमा मिलाएर सोधिन सक्छ कि यो प्रस्तावना के हो त। अब प्रस्तावना जस्तै हाम्रो नेपाल राष्ट्र ब्याङ्क ऐन किन बन्यो, बाफिया ऐन किन बन्यो, त्यस्तै गरी एएमएल सिएफटी ऐन किन बन्यो भन्ने कुराहरू हामीलाई बेसिक कुरा थाहा हुनुपर्छ। यसमा सिम्पल कुरा के हुन्छ त भन्दाखेरि कुनै पनि अपराध जन्ने कामबाट, कुनै पनि अपराध जन्ने कार्यबाट तपाईँले चाहिँ कुनै सम्पत्ति प्राप्त गर्नुभएको छ कि छैन होइन। यदि कुनै पनि अपराध जन्ने तथा आतङ्कवादी क्रियाकलापबाट वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्ने अथवा रोकथाम गर्ने, सिम्पल कुरा त्यही हो। एन्टी मनी लन्ड्रिङ भनेर भन्छौँ। हेर्नुहोस्, मनी लन्ड्रिङ भनेको के हो त? पहिला सिम्पल मिनिङ बुझ्दाखेरि चाहिँ मनी लन्ड्रिङ भनेको पैसालाई धुने होइन, हो, कालो पैसालाई धोएर सेतो बनाउने भन्नु खोजेको हो नि त होइन। हो, त्यो जुन मनी लन्ड्रिङ प्रोसेस छ त्यसलाई चाहिँ रोकथाम गर्नुको लागि यो ऐन बनेको हो। यो ऐनलाई चाहिँ, यो ऐन लागू गर्नुको अर्थ चाहिँ जस्तै ब्याङ्कहरू भनेर भन्छौँ होइन, ब्याङ्कले चाहिँ हरेक कुराको रिपोर्टिङ गर्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कलाई अथवा अरू कसैलाई। अनि उसले रिपोर्टिङ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एसटिआर टिटिआर रिपोर्टहरू जुन हुन्छन् होइन, हो यो फुल फर्महरू पनि सोधिरहेको हुन्छ, एसटिआर भने के हो, टिटिआर भने के हो होइन, तिनी कुराहरू योबाट बेसिकली सोध्छ। अहिले हामीले सुरुको लाइनमा के हेऱ्यौँ त भन्दाखेरि यसको प्रस्तावना के हो त, किन आयो त यो होइन, त्यसको कुरा गऱ्यौँ। अब यसमा टोटल 8वटा च्याप्टर हामीले यसरी डिभाइड गरेका छौँ। अब 3A 3B भनेर पनि त्यहाँनिर चाहिँ त्यो छुट्याएको छ। अहिले नयाँ एमेन्डेड जुन छ तपाईँले गुगलमा यत्तिकै खोज्नुभयो भने भेटिँदैन। यो एन्टी मनी लन्ड्रिङ एक्टको चाहिँ एमेन्डेड एक्ट छ। त्यो एक्ट चाहिँ म तपाईँलाई चाहिँ यदि चाहियो भने मेरो वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नु भने त्यो ग्रुपमा राखिदिन्छु, किनकि हामीले गुगलमा नर्मली खोज्यौँ भने त्यो एक्ट भेटिँदैन। अहिले चाहिँ चेन्ज भएको छ, बिचमा सेक्सनहरू एड भएको छन्, ठिक छ, एउटा ठुलो पोर्सन नै एड भएको छ। त्यही भएर त्यो किनकि यदि नयाँ एमेन्डेड भएको पोर्सनबाट चाहिँ क्वेसन सोध्ने चान्स चाहिँ धेरै हुन्छ। त्यो हुनाले त्यो एमेन्डेड एक्ट नै तपाईँले पढ्नुपर्ने हुन्छ। पुरानो एक्ट पढ्दै हुनुहुन्छ भनेपछि त्योबाट कतै गलत इन्फर्मेसनहरू आइरहेको हुन्छ। पढ्न त पढ्नुभयो, मेहनत गर्नुभयो, तर सही कुरा पढ्नु भएन होइन। Right thing at the right time गऱ्यौँ भने मात्रै हाम्रो नाम निस्किने चान्स हुन्छ नि त होइन। ल हेर्नुहोस्, यिनी हाम्रो मेन पढ्नुपर्ने एएमएल सिएफटीमा के के हुन्छ भन्दाखेरि अब जस्तै तपाईँलाई चाहिँ इक्जाममा सोधिन सक्छ कि कोअर्डिनेसन कमिटीको बारेमा कुन च्याप्टरमा लेखिएको छ भनेर। त्यसलाई हेर्नुहोस् त, च्याप्टर 4मा चाहिँ कोअर्डिनेसन कमिटीको बारेमा लेखेको रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। च्याप्टर 4मा कोअर्डिनेसन कमिटीको बारेमा लेखाएको छ। अब यो तपाईँले सिधै एमसिक्यूको बुकमा पढ्न थाल्नुभयो भने चाहिँ chapter 4 coordination committee, chapter 4 coordination committee भनेर रट्न थाल्नुहुन्छ। तर त्यो त्यसरी रट्यौँ भने बस कोअर्डिनेसन कमिटी तपाईँलाई इक्जाममा सोध्यो भने त तपाईँले जान्नुभयो, तर दण्ड सजाय कुनमा सोधिया छ भन्यो भने फेरि बिर्सिने भयो, त्यसको लागि फेरि छुट्टै पढ्नु पर्यो। हो, त्यो भएको हुनाले मैले अघि तपाईँलाई भनेको थिएँ हामीले पढ्दाखेरि चाहिँ ओभरअल कोर्स कभर हुने तरिकाले, ओभरअल सिलेबस कभर हुने तरिकाले पढ्नुपर्ने हुन्छ। अब यसरी एउटा ओभरभ्यू, यो एउटा जुन मैले अहिले स्क्रिन तपाईँलाई देखाइरहेको छु, यो स्क्रिन मात्रै याद गर्नुभयो भने चाहिँ अब तपाईँले च्याप्टर नम्बर जुनसुकै सोधोस् तपाईँलाई याद आउँछ। जहिले पनि एक नम्बरमा प्रिलिमिनरी नै हुन्छ। प्रिलिमिनरी सुरुवात कसरी गर्ने त, यो एक च्याप्टर 1मा जहिले पनि के हुन्छ त भन्दाखेरि यो ऐनको नाम के हो, यो ऐनको नाम यो रहनेछ र यसका परिभाषाहरू च्याप्टर 1मा चाहिँ नर्मली सेक्सन 1 र सेक्सन 2लाई इन्क्लुड गरिएको हुन्छ। जहिले पनि च्याप्टर 1 त हुनु, अब जस्तै अप्सन त्यहाँनिर दिएको हुन्छ होइन, तपाईँलाई त अप्सन हुन्छ। अब च्याप्टर 1 2 3 4 दियो भने 1 त हुनै सक्दैन भनेर तपाईँले पहिल्यै काट्न सक्नु पऱ्यो कि। हेर्नु एमसिक्यूको ट्रिक, हामीले चाहिँ कसरी चाहिँ एमसिक्यूलाई चाहिँ अलिकति हामीले पढेको त छौँ तर ठ्याक्कै एन्सर थाहा छैन भने पनि अनुमानित रूपले चाहिँ त्यो एन्सर सही हुन जान्छ कि। जस्तै हामीलाई बेसिकली थाहा हुने भयो कि ए जुनसुकै ऐन उठाएर हेर्दा पनि च्याप्टर 1मा त्यस्तो मेजर कुरा हुँदैन, यो ऐनले भनेको कि यो ऐनको नाम के हो र यसको परिभाषा के हो भन्ने कुरा मात्रै दिएको हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ भने के थाहा हुने भन्दा हाम्रो नम्बर 1 यदि च्याप्टर 1 भनेर दिएको छ भने त्यो अप्सन त हुने नै भएन, त्यसलाई हामीले काट्न सक्यौँ सजिलै। अनि तलपट्टि लास्ट नम्बरमा दिएको छ मिसिलिनियस। ओके, यो मिसिलिनियस भनेको नि लास्टमा दिँदो रहेछ कि विविध कुराहरू छुटेका माथि यदि राख्न बाँकी छन् भनेपछि त्यसलाई हामीले तल राख्दो रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो। अब सुरुमा 1 नम्बरमा प्रिलिमिनरी दियो, त्यसपछि 2 नम्बरमा भन्छ प्रोभिजन रिलेटिङ टु अफेन्स। अब के कुरालाई हामीले चाहिँ अपराध भन्ने त, के कुरालाई हामीले कसुर भन्ने त, हैन? सम्पत्ति शुद्धिकरणको कसुर भनेर भन्यौँ हैन, वित्तीय लगानी सम्बन्धी कसुर जुन छ त्यो चाहिँ कुन च्याप्टरमा दिएको रहेछ त भन्दाखेरि च्याप्टर 2 मा दिएको रहेछ। त्यसै गरी कस्टमर आइडेन्टिफिकेसन, हामीलाई जुन केवाइसीका कुराहरू आउलान्, अरू अरू कुराहरू आउलान् हैन, तिनी कस्टमर आइडेन्टिफिकेसन च्याप्टर 3 मा कुरा गर्छ। त्यस्तै गरी अर्को छ कोअर्डिनेसन कमिटी, एउटा समन्वय समिति बन्नुपर्छ र फाइनेन्सियल इन्टेलिजेन्स युनिट भनेर भन्छौँ हैन, वित्तीय जानकारी इकाइ जुन छ हो त्यो फाइनेन्सियल इन्टेलिजेन्स युनिटको बारेमा कहाँ दिएर रहेछ, च्याप्टर 4 मा दिएको रहेछ। अनि एउटा डिपार्टमेन्ट भन्ने त्यहाँनिर अनुसन्धान विभाग भन्ने हुन्छ, त्यो अनुसन्धान विभाग 5 नम्बरमा आयो। ल हेर्नुहोस् त, सुरुमा हामीले के थाहा पायौँ भन्दाखेरि कसुर के हो अथवा कसुरको बारेमा, त्यसपछि कसुर कसले गर्छ। अब यो कसुर भइसकेपछि कसरी थाहा पाउनु पर्यो भन्दाखेरि अब तिनीहरूलाई केही समन्वय गर्ने त्यहाँनिर चाहियो मान्छे, कोअर्डिनेसन कमिटीको कुरा रोल आयो, त्यसपछि त्यो अब इन्भेस्टिगेसन गर्नु पर्यो, डिपार्टमेन्टको कुरा आयो, अनि डिपार्टमेन्ट आइसकेपछि इन्भेस्टिगेसन इन्क्वायरी गर्यो, यी सबै कुरा गरेपछि अब यसले पनिसमेन्ट पाउँछ है, अब यसले सजाय पाउँछ है, दण्ड सजाय पाउँछ है भनेर दण्ड सजायको कुरा गऱ्यौँ। त्यसपछि हामीले विविध कुराहरू हेर्छौँ। ल हेर्नुहोस्, अघि मैले तपाईँलाई भने अब मनी लन्ड्रिङ भने के हो, सिम्पल कुरा यो त अब तपाईँलाई चाहिँ यो कहाँ आउँछ त भन्दाखेरि रिटर्न पेपरमा लेख्दाखेरि यस्तो खालको क्वेसन आउने भयो। अब तपाईँलाई नर्मली एमसिक्यूमा आउने भनेको के हो त भन्दाखेरि जुन हामीले केवाइसी गर्छौँ नि, यो केवाइसीको मुख्य उद्देश्य के हो त कि ब्याङ्कहरूलाई हाम्रो बारेमा त्यति धेरै चिन्ता लागिरहेछ कि हाम्रो बारेमा सबै बाउबाजेको नाम सोधेर लिइरहेछ, त्यो कस्टमरको चिन्ता लागेर माया लागेर लगेको हो त? हो। केवाइसीको मुख्य उद्देश्य के हो अथवा केवाइसी गर्नुपछिको के हो कारण भनेर त्यसरी सोध्छ तपाईँलाई एक्जाममा। त्यो सोध्यो भने यसको प्रमुख केवाइसीको धारणा के हो त भन्दाखेरि हाम्रो एन्टी मनी लन्ड्रिङमा यो युजफुल हुन्छ होइन, किनकि कुनै पनि कस्टमरको हामीले डेटाहरू राख्यौँ भनेपछि त्यो डेटाद्वारा के हुन्छ त भन्दाखेरि त्यो डेटा भयो भने पछि को मान्छे एन्टी मनी लन्ड्रिङमा चाहिँ संलग्न छ अथवा छैन, मनी लन्ड्रिङ प्रोसेसमा चाहिँ को को इन्भल्भ छन्, कुन कुन पार्टीहरू इन्भल्भ छन् भन्ने कुराहरू त्यहाँबाट चाहिँ थाहा हुन्छ हामीलाई होइन। त्यसै गरी अर्को छ एक्सन इन्भल्भ। अब के के कुराले चाहिँ हामीले मनी लन्ड्रिङ मान्ने त हेर्नुहोस् है। अब यो तपाईँलाई एन्सर लेख्दाखेरि पनि काम लाग्छ र एमसिक्यूमा सोधिन्छ पनि तलका कुन कुन कुराहरूलाई चाहिँ हामीले मनी लन्ड्रिङमा राख्ने त भन्ने कुराहरू सिम्पलमा तपाईँलाई अब एउटा एउटा शब्दको रूपमा तपाईँलाई म बुझाउन चाहन्छु यो कुरा चाहिँ। ल मैले तिनवटा कुरा यहाँनिर मेन्सन गरेँ। अब सुरुको लाइन तपाईँले पढ्नुहोस्, किनकि यो सरसर्ती पढ्नुभयो, एकचोटि आफैले ध्यान दिएर पढ्नुभयो भनेपछि अब योबाट जतिसुकै क्वेसन घुमाएर सोधोस् तपाईँले लेख्न सक्नुहुन्छ, त्यो एन्सर टिक लाउन सक्नुहुन्छ, राइट एन्सर तपाईँले टिक लाउनुहुन्छ। अब मनी लन्ड्रिङ भनेको के हो त भन्दाखेरि आफूले त्यो सम्पत्ति त्यसको स्वामित्व प्राप्त गर्नु, त्यसको युज गर्नु अथवा कसैलाई त्यो सम्पत्ति ट्रान्सफर गर्नु। हेर्नु त सुरुको लाइनले त्यही भन्छ, owning, using or transferring these assets. These assets भनेको यी जो अवैध तरिकाले तपाईँलाई चाहिँ अवैध स्रोतबाट प्राप्त गर्नुभएको सम्पत्तिहरूको बारेमा यसले कुरा गर्यो। अनि दोस्रो नम्बरले के कुरा गर्छ त भन्दाखेरि डिस्गाइजिङ भनेर भन्छ। तपाईँ आफै संलग्न नभए पनि कोही संलग्न भएको व्यक्तिलाई तपाईँले बचाउन खोज्दै हुनुहुन्छ अथवा ढाकछोप गर्न खोज्दै हुनुहुन्छ। त्यसपछि तेस्रो नम्बरमा के भन्छ त भन्दाखेरि त्यसलाई चाहिँ कन्भर्ट गर्ने, जुन चाहिँ इलिगल्ली आएको पैसालाई चाहिँ कन्भर्ट गर्ने काममा चाहिँ तपाईँले चाहिँ सहायता गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ। हेर्नुहोस्, आफैले गरे पनि फस्नुभयो, कसैलाई ढाकछोप गर्दै हुनुहुन्छ त्यहाँ पनि फस्नुभयो, कसैलाई फसाउन खोज्दै हुनुहुन्छ त्यहाँ पनि फस्नुभयो। यो तिनवटा कुरा बेसिकल्ली आफूले युज गर्ने कुरा, त्यसलाई चाहिँ डिस्गाइज गर्ने कुरा अथवा त्यसलाई हेल्प गर्ने कुरा। ल हेर्नुहोस् न, यी तिनवटा शब्द याद भयो भने चाहिँ यो पुरै याद हुन्छ, ठिक छ। त्यही भएर चाहिँ मनी लन्ड्रिङमा कस्ता खालका एक्सनहरू इन्भल्भ हुन्छन् त भन्यो भने हामीले यो कुरालाई राख्नु पर्यो। ल हेर्नुहोस्, अब यसका इक्जाम्पलहरू के के हुन् भन्ने कुराहरू यहाँ दिएको छ। अब यो लगभग सरसरी तपाईँले हेर्नुभयो भने मात्रै पनि यो कुराहरू चाहिँ याद हुन्छन् हामीलाई होइन। हेर्नुहोस्, अब जस्तै रेभेन्यू इभेजन, राजस्व छल्ने काम, मान्छेले चाहिँ जुन कर तिर्नुपर्ने हुन्छ कर तिर्दैनन्, ट्याक्स तिर्दैनन्। अर्गनाइज क्राइम, कसैलाई सङ्गठित अपराध होइन, कसैबाट फिरौती लिएर चाहिँ हामीले ज्यान मार्ने धम्की दिने हो कि अथवा अरू केही गर्ने हो कि, त्यो फिरौतीको कुराहरू भयो। फाइनेन्सिङ टेरोरिस्ट एक्टिभिटिज, आतङ्कवादी गतिविधिहरू, होइन, जस्तै अब हाम्रो देशमा चाहिँ केही आतङ्कवादी गतिविधिहरू हुन लाग्छन् र कसैले चाहिँ हामीलाई आइएसआई अथवा कसैले चाहिँ पैसा सप्लाई गरिरहेछ मानिलिउँ, त्यस्तो खालबाट पैसा आइरहेको कि, यिनी विभिन्न इलिगल स्रोतबाट जब पैसाहरू आइरहेको हुन्छ त्यो इलिगल स्रोतबाट आएको पैसाहरू चाहिँ हामीले यदि युटिलाइज गरिरहेछौँ अथवा त्यसलाई चाहिँ लुकाउन खोजिरहेछौँ अथवा त्यो लुकाउनलाई चाहिँ हेल्प गरिरहेछौँ भनेपछि ती सबै के भयो त हाम्रो मनी लन्ड्रिङका एक्टिभिटिजहरू मानिन्छन्। ल हेर्नुहोस्, यी सबै कुराहरू चाहिँ हामीले यहाँनिर राखिदिएका छौँ। इक्जाम्पलहरू भयो, मनी लन्ड्रिङको इक्जाम्पलहरू हो, ठिक छ। यो तपाईँहरूले चाहिँ यदि हेर्न चाहनुहुन्छ भने स्क्रिनसट पनि लिन सक्नुहुन्छ। ल हेर्नुहोस्, अब एकदमै धेरै इम्पोर्टेन्ट जुन छ मनी लन्ड्रिङमा हामीले पढ्दाखेरि चाहिँ अलिकति धेरै एन्सर लेख्दाखेरि धेरैचोटि सोधिएको प्रश्न जुन छ 3 स्टेजेस अफ मनी लन्ड्रिङ भनेर भन्छ। यदि तपाईँलाई थाहा छ, यदि पढिसक्नु भएको छ भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूको लागि चाहिँ 30 सेकेन्डको समय दिएँ। यो तिनवटा स्टेजेसहरू के के होलान् हेर्नुहोस्, यो बारम्बार कन्फ्युज भइराखेको हुन्छ, झुकिराखेको हुन्छ, होइन, कसरी याद गर्ने, कुन हो कुन अगाडि कुन पछाडि, अथवा त्यो सिक्वेन्स वाइज। जस्तै तपाईँलाई एमसिक्यूमा सोद्धाखेरि सोधिन्छ कि त्यो तिनवटा स्टेजमध्ये फर्स्ट स्टेज कुन हो, सेकेन्ड स्टेज कुन हो, थर्ड स्टेज कुन हो भनेर सोधिन्छ। भनेपछि चाहिँ हामीलाई तिनवटा त थाहा छन् तर सिक्वेन्समा थाहा छैनन्, कुन अगाडि हो कुन पछाडि हो थाहा छैन भनेपछि फेरि त्यो हाम्रो मार्क्स गयो। त्यहाँनिर हेर्नु त पढेर पनि हाम्रो काम लागेन हो। यही कुरालाई भन्छौँ हामीले सिस्टमेटिक पढाइ भनेको, किनकि तिनवटा स्टेज हामीलाई थाहा पाउनु छ भनेपछि त्यसलाई चाहिँ क्रमशः हामीले थाहा पायौँ भने एमसिक्यूमा अब थर्ड कुन हो भनेर सोध्दैला, सेकेन्ड कुन हो भनेर सोध्दैला, हो त्यो लेयरहरू जान्न बडा आवश्यक हुन्छ। र कमेन्ट गर्नुहोस् त। हरिरामजीले एकदमै राइट एन्सर दिनुभएको छ, भेरी गुड। र श्यामजीले पनि राइट एन्सर दिनुभएको छ, कृष्ण भक्तजीले पनि राइट एन्सर दिनुभयो। ल उज्जवल ढुङ्गाना चाहिँ त्यो अलिकति उल्टो भएको छ, तपाईँले हेर्नु होला। ल रेशमजीले पनि राइट एन्सर दिनुभएको छ। फेसबुकमा जोडिनु भएको साथीहरूले पनि एन्सर दिन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ आफ्नो टेस्ट पनि हुन्छ यो कुराले, होइन, किनकि हामीले जति धेरै आफूलाई चाहिँ च्यालेन्ज दियौँ, जति धेरै आफूलाई चाहिँ प्र्याक्टिस गर्नलाई लगायौँ, त्यति नै हाम्रो स्किलहरू बढ्दै जाने हो, त्यति नै हामी डेभलप हुँदै जाने हो, होइन। त्यो हुनाले तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ल रिता कार्कीले पनि राइट एन्सर दिनुभएको छ, अस्मिता नेउपानेले पनि राइट एन्सर दिनुभएको छ, भेरी गुड भेरी गुड। ल यसरी इन्टरेक्टिभ हुनुपर्छ है, तपाईँहरू चाहिँ पढ्दाखेरि चाहिँ यत्तिकै सुनि मात्रै राख्यो भने बिर्सिन सकिन्छ। इन्टरेक्टिभ भएर आफूले लेख्नुभयो भनेपछि तपाईँको दिमाग पनि चल्यो, तपाईँको आँखा पनि चल्यो, तपाईँको हात पनि चल्यो, हाम्रो पुरै शरीर नै इन्भल्भ भएर पढ्नुपर्ने हुन्छ। एकतिर उतापट्टि इन्स्टाग्राम रिल फिड गर्दै यतापट्टि क्लास सुन्नुभयो भने फेरि त्यो कुरा काम लाग्दैन नि, होइन? हो, त्यो भएको हुनाले किनकि अब नर्मल्ली फेसबुकमा जोडिएको साथीहरू चाहिँ त्यही गर्नुहुन्छ, यसो स्क्रोल गर्दा गर्दा ल क्लास आइहाल्यो हेरिहालौँ न त भन्ने तरिकाले हुन्छ। तर यही कुरालाई तपाईँले अलिकति सिरियसली लिनुभयो भने तपाईँको नाम निस्किने चान्स धेरै हुन्छ। बस यति कुरा डिफ्रेन्ट हो, नाम निकाल्ने तपाईँ हामी जस्तै होइन सामान्य व्यक्तिले नै हो, तर त्यो सामान्य व्यक्तिले एउटा असामान्य कुरा के गरेको हुन्छ त भन्दाखेरि अरूले जे कुरामा ध्यान दिइरहेको हुन्छ त्योभन्दा फरक कुरामा उसले ध्यान दिइरहेको हुन्छ, त्यही भएर नाम निस्किने चान्स चाहिँ अलिकति धेरै भएको हुन्छ। ठिक छ। ल सर यो भिडियो पछि पनि उपलब्ध हुन्छ, अहिले म बाटोमा छु भन्दै हुनुहुन्छ। एकदमै मजाले यो भिडियो तपाईँलाई चाहिँ फेसबुकमा लाइभ छ, फेसबुकमा उपलब्ध छ, होइन। यो कुरा चाहिँ तपाईँले अब पछि आफू फ्री भएको बेला, आफ्नो टाइम मिलेको बेला पनि हेर्न सक्नुहुन्छ यो कुराहरू। त्यो हुनाले त्यस्तो खासै गाह्रो पर्दैन है। तपाईँले चाहिँ अहिले भर्सक सेयर गरेर राख्नुभयो अथवा फेसबुकमा सेयर गरेर राख्नुभयो भने चाहिँ त्यो कुरा सजिलो हुन जान्छ। ल साथीहरू, अब हजुरलाई दिएको समय मैले सकाएँ। ल हेर्नुहोस् है त, अब यो तिनवटा स्टेज के के छन् त भनेर हेर्दाखेरि चाहिँ ल हेर्नुहोस् त, पहिलो रहेछ प्लेसमेन्ट, पहिलो रहेछ प्लेसमेन्ट, स्थानान्तरण भनेर भन्छौँ। अब के हो त स्थानान्तरण भनेको भन्ने कुरा तपाईँलाई चाहिँ यहाँनिर स्क्रिनमा देखिसक्नु भएको छ। ल सुरुको छ प्लेसमेन्ट, स्थानान्तरण। तिनवटा स्टेज जुन मनी लन्ड्रिङमा हामीले पढ्नुपर्छ त्यसको फर्स्ट छ प्लेसमेन्ट। यसले चाहिँ इलिगल फन्ड जुन हुन्छ त्यसलाई चाहिँ इन्ट्रोड्युस गर्ने काम गर्छ सिस्टममा, होइन। यो चाहिँ हाम्रो जुन ठुलो हामीसँग 1 करोड 2 करोड रुपियाँ छ भने त्यसलाई चाहिँ पहिला सानो सानो टुक्रा गरेर चाहिँ हामीले जम्मा गर्ने काम अथवा के गर्ने, त्यो चाहिँ फाइनेन्सियल सिस्टममा चाहिँ हामीले प्लेसमेन्ट गर्ने भनेर भन्छौँ। सुरुमा चाहिँ त्यो पैसा कतैबाट कमाइसकेको छौँ भने अब त्यसलाई सिस्टममा राख्ने काम गऱ्यौँ। अब त्यो सिस्टममा राख्ने गरेपछि प्लेसमेन्ट पछि के आउँछ त भन्दाखेरि तपाईँलाई चाहिँ प्लाइ भनेर याद गर्नुहोस्, प्लाइवुड भनेर याद गर्नुहोस्, पिएलआई प्लाइ, प्लेसमेन्ट, लेयरिङ भन्छौँ अनि इन्टिग्रेसन। पहिला हामीले ठाउँमा राख्नु पर्यो, त्यसपछि त्यसलाई लुकाउनु पर्यो, पत्रै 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 गरेर लुकाउनु पर्यो। अनि त्यो लुकाइसकेपछि अब फाइनल्ली त्यो सिस्टममा चाहिँ हामीले इन्क्लुड गर्नु पर्यो। भन्नु खोजेको के हो त भन्दाखेरि यो तपाईँलाई चाहिँ याद गर्दाखेरि मैले तपाईँलाई जहिले पनि एउटा मुभीको रिफरेन्स दिने गर्छु, शिवाजी the bus भन्ने मुभी। तपाईँले बच्चामा हेर्नुभएको छ शिवाजी the bus भन्ने मुभी भनेपछि त्यो कुरामा ठ्याक्क यो हिरोले चाहिँ मनी लन्ड्रिङलाई चाहिँ कसरी गर्छ त भन्दाखेरि अब फिल्ममा चाहिँ हिरोले गरे भएर हामीलाई राम्रै काम लाग्छ, तर उसले गरेको चाहिँ मनी लन्ड्रिङ हुन्छ एक्चुअलमा। उसले के गर्छ त भन्दाखेरि आफूसँग भएको पैसा पहिला चाहिँ गुन्डाबाट पैसा लुट्छ। अब त्यो पैसा लुटिसकेपछि उसँग ब्ल्याक मनी आयो त्यहाँनिर, होइन हो। अब सम्पत्ति त्यसलाई शुद्धिकरण गर्नु, उसँग कालो पैसा छ उसलाई सेतो बनाउनु पर्यो। अब सेतो कसरी बनाउँछ त भन्दाखेरि सुरुमा उसले चाहिँ प्लेसमेन्ट गर्छ। प्लेसमेन्ट कसरी गर्छ त भन्दाखेरि उसले त्यो पैसा आफ्नो विदेशमा भएको साथीलाई जहाजबाट लैजान्छ, त्यो पैसा विदेशमा भएको साथीलाई चाहिँ त्यो पैसा जिम्मा लगाइदिन्छ, एक ट्रक पैसा लिएर जिम्मा लगाइदिन्छ। अब त्यो ट्रकबाट पैसा के हुन्छ त भन्दाखेरि सानो सानो अमाउन्ट बाँडेर त्यहाँ जति पनि साथी छन् त्यो विदेशीले आफ्नो साथीहरूलाई बाँडिदिन्छ। अब 1 करोड रुपियाँ छ मानिलिउँ भनेपछि सबैलाई हामीले 1-1 लाख रुपियाँ बाँड्यो भने त 100 जनामा त पुगिसक्यो त्यहाँनिर 1 लाख 1 करोड, होइन हो। अब त्यो 100 जनाले के गरे त भन्दाखेरि ती सबैजनाले अब फेरि हिरोको खातामा चाहिँ एक एक गरेर ट्रान्सफर गरिदिए एज अ डोनेसन। अब यसो हेर्दाखेरि के भयो त भन्दाखेरि हिरोको खातामा 1 करोड पैसा आयो, तर कहाँबाट आयो त भन्दाखेरि विभिन्न वैदेशिक डोनेसनको रूपबाट अथवा होइन सानो सानो अमाउन्ट चाहिँ एज अ डोनेसनको रूपमा चाहिँ उसको खातामा आयो। त्यो भइसकेपछि के भयो त भन्दाखेरि त्यो पैसा सुरुमा प्लेसमेन्ट भयो, त्यसलाई चाहिँ विभिन्न च्यानलहरूमा चाहिँ लेयरिङ गरियो, विभिन्न ठाउँबाट ट्रान्सफर गरियो, अनि भरे आफ्नो ठाउँमा चाहिँ आफ्नो फाइनेन्सियल सिस्टममा चाहिँ इन्टिग्रेट गरियो। यो तिनवटा जुन मेजर छन्, प्लेसमेन्ट, लेयरिङ र इन्टिग्रेसन। प्लाइवुड भनेर याद गर्नुहोस्, प्लाइ प्लाइ भनेर याद गरेपछि ठ्याक्क यसलाई चाहिँ ओके पहिलो स्टेप प्लेसमेन्ट रहेछ, त्यसपछि त्यसलाई चाहिँ लुकाउनु पर्यो, लेयरिङ गर्नु पर्यो, अनि त्यसलाई लास्टमा मिलाउनु पर्यो आफ्नो फाइनेन्सियल सिस्टमसँग, त्यसलाई हामीले इन्टिग्रेसन भनेर भन्यौँ। ल हेर्नुहोस् त, सेकेन्ड छ हाम्रो लेयरिङ, त्यसपछि अर्को छ हाम्रो इन्टिग्रेसन। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अहिलेसम्म हामीले जम्मा 4-5वटा पेज पढ्यौँ नि, यतिबाट तपाईँको 100-200वटा एमसिक्यू बन्छन् र यो सबै 100-200वटा एमसिक्यू पढ्नलाई तपाईँलाई 1 घन्टा 2 घन्टा लाग्थ्यो होला, तर यसरी पढ्यौँ भने छोटो समयमा हामीले धेरै कुरा कभर गर्न सक्छौँ। यो कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब यो new trends in money laundering भनेको छ, अब हाम्रो मोडर्न अनलाइन पेमेन्टहरूले गर्दाखेरि अलिकति रिस्क बढेको छ यसको भन्ने कुराहरू भए होइन। त्यस्तै गरी अब जुन डिफ्रेन्स बिट्विनको कुरा गर्छौँ हामीले, मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङमा चाहिँ डिफ्रेन्स के हो भनेर पनि सोधेला होइन। मनी लन्ड्रिङमा नर्मल्ली हाम्रो प्रफिट मोटिभ हुन्छ भन्दाखेरि टेररिस्ट फाइनेन्सिङमा के हुन्छ त भन्दाखेरि आइडियोलोजी, जुन हामीले विभिन्न मुभीहरूमा पनि देखिरहेको हुन्छौँ कि हामीले आफ्नो सन्तलतको लागि, आफ्नो धर्मको लागि, आफ्नो ठाउँको लागि होइन, विभिन्न क्षेत्रको आधारमा, विभिन्न जात जातिको आधारमा लडाइँहरू भइरहेको हुन्छन्, अथवा टेरोरिजम जुन हुन्छ, आतङ्कवादी होइन, विभिन्न कुराहरूले निस्किरहेको हुन्छ, त्यो एउटा आइडियोलोजी बोकेका हुन्छन् होइन, विभिन्न एउटा सिद्धान्त बोकेर हामीले चाहिँ यस्तो परिवर्तन ल्याउनुको लागि हामीले यो काम गरिरहेको छौँ भन्ने कुराहरू हुन्छन्। त्यसमा चाहिँ होइन टेररिस्ट फाइनेन्सिङ र मनी लन्ड्रिङमा बेसिक डिफ्रेन्सहरू के हुन्छ भन्ने कुराहरू मैले तपाईँलाई चाहिँ यो एज अ स्लाइडमा चाहिँ तपाईँलाई प्रिपेयर गरेर देखाएको छु, योबाट कभर गर्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, अब यो बेनामी भने के हो भनेर पनि सोधिन्छ। बेनामी भनेर अब हामीले सुन्न सुन्छौँ, अब यसको मिनिङमै नाम छ कि बेनामी भनेको के हो त, नाम नभएको बेनामी अथवा फिक्टिसियस नेम यसलाई इङ्ग्लिसमा भन्यौँ। Reporting entity should not open such account. Reporting entity भनेको यसलाई अब हामीले के बुझ्ने त भन्दाखेरि जस्तै कुनै पनि ऐन पढ्दाखेरि मैले तपाईँलाई भने डेफिनेसनहरू सेक्सन 2 मा दिएको हुन्छ र त्यो सेक्सन 2 यदि पल्टाएर हेर्नुभयो भने चाहिँ त्यहाँनिर रिपोर्टिङ इन्टिटीलाई चाहिँ डिफाइन गरेको हुन्छ। त्यो एन्टी मनी लन्ड्रिङ एक्टको अपडेटेड एक्ट मैले तपाईँलाई पठाइदिन्छु। यदि तपाईँलाई चाहिँ यहाँनिर कमेन्ट बक्समा चाहिँ एक्ट मात्रै कमेन्ट गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ इनबक्समा त्यो पठाइनेछ, ठिक छ। एक्ट भनेर कमेन्ट गर्नु होला। तपाईँलाई चाहिँ इनबक्समा जो जो साथीहरू फेसबुकमा जोडिनु भएको छ उहाँले चाहिँ एक्ट भनेर एन्सर लेख्नुभयो भने चाहिँ यसको एन्टी मनी लन्ड्रिङ एक्टको अपडेटेड एक्ट हेर्नुहोस् है, तपाईँले गुगल गर्नुभयो भने पुरानो एक्ट भेटिन्छ, नयाँ एक्ट भेटिँदैन त्यहाँनिर। हो, त्यो अपडेटेड एक्ट पाउनुको लागि तपाईँले एक्ट भनेर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई सेयर गर्नुभयो भने पनि भेटाउनुहुन्छ, पछि पढ्नलाई पनि सजिलो हुन्छ आफूलाई होइन। ल ठिक छ। अब यो बेनामी भने कस्तो त भन्दाखेरि बेनामी भनेको जस्तै फर्जी अकाउन्टहरू खोल्ने कामहरू, त्यो चाहिँ रिपोर्टिङ इन्टिटीले गर्न हुँदैन भन्यो भने रिपोर्टिङ इन्टिटी भने को त भन्दाखेरि ब्याङ्कहरू बुझ्छौँ हामीले, ठिक छ। रिपोर्टिङ इन्टिटी भनेको हामीले ब्याङ्कहरू बुझ्छौँ नर्मल्ली। त्यसरी सेल ब्याङ्क भनेर भन्छ, नो फिजिकल प्रेजेन्स। ल हेर्नु त, सेल ब्याङ्क, SHELL sale bank भने के हो भनेर पनि सोधिदिनु होला तपाईँहरूलाई होइन। बेनामी भन्यो अथवा सेल ब्याङ्क भन्यो। अब सेल ब्याङ्क भनेको के हो त भन्दाखेरि no physical presence in a country होइन, जहाँ त्यो ब्याङ्क इन्कर्पोरेट भएको छ। अब नर्मली नेपालमा त्यसरी चाहिँ सेल ब्याङ्क नै भनेर त छैन होइन, तर जुन ब्याङ्कमा त्यसले चाहिँ आफ्नो दर्ता गराएको छ त्यहाँ त्यो ब्याङ्कै छैन, बस नामको मात्रै, नो फिजिकल प्रेजेन्स, जहाँनिर कुनै चाहिँ भौतिक त्यहाँनिर अवस्थित रूपमा छैन ऊ त्यहाँ। त्यसपछि 7 अब ABCD गरेर अब यो 7 सेक्सन नै हाम्रो तन्किँदै जान्छ, तन्किँदै जान्छ होइन। कस्टमरले कुनै पनि खाता खोल्दाखेरि के के डकुमेन्टहरू माग्नुपर्छ, तपाईँले चाहिँ केवाइसी गर्दाखेरि जुन कुरा भर्नुभएको हुन्छ केवाइसीको बारेमा त्यति मात्रै कुराहरू थाहा पाउनुभयो भने तपाईँले धेरै कुरा इन्क्लुड गर्न सक्नुहुन्छ। तपाईँहरूको 3 पुस्ताको नामदेखि लिएर हजुरको ठेगानादेखि लिएर हजुरले पेसा के हो, कति इन्कम गर्नुहुन्छ, अब तपाईँहरूको नर्मल्ली आफ्नो एजम्सन चाहिँ कतिसम्मको ट्रान्जेक्सन गर्ने एजम्सन छ, ती सबै कुराहरू मेन्सन गर्नुपर्ने हुन्छ नि होइन। त्यसपछि रिपोर्टिङ सिस्टम should report भनेर भन्छ। ल हेर्नुहोस् रिपोर्टिङ, अब यो रिपोर्टिङ इन्टिटी भनेको के हो अथवा जुन तिनी कुराहरू कसरी छुट्याउने यसले भनेर भन्छ। जस्तै क्यासिनो भनेर भन्यो होइन, अब क्यासिनोले चाहिँ कतिसम्म चाहिँ ट्रान्जेक्सनलाई चाहिँ रिपोर्ट गर्न नपर्ने अथवा प्रिसियस मेटल धातुहरूको कारोबार गर्दैछौँ अहिले हाम्रो दिनदिनै चाहिँ रुटिन अफ नेपाल बन्दले चाहिँ सुनको भाउ यति पुग्यो भनेर तर्साइरहेको हुन्छ होइन। हो त्यसरी चाहिँ प्रिसियस मेटलहरूको चाहिँ दिनदिनै कारोबार हुन थाल्यो भने जब एक तोला सुनको त त्यत्रो 1,60,000 70,000 पुग्न थालिसक्यो भनेपछि त 2-3 तोलाको सुनको कारोबार मात्रै भयो भने त त्यो ट्रान्जेक्सन त हाई हुन्छ। भनेपछि त्यो सबै अब ट्रान्जेक्सनलाई चाहिँ रिपोर्टिङ गर्दै बस्ने हो कि अथवा केही लिमिट राख्ने हो कि भन्ने कुराहरू यसले गर्छ। यो लिमिटको बारेमा तपाईँलाई चाहिँ इक्जाममा सोधिन सक्छ होइन। अब यो 7 ABCDEFGH गरेर तन्किँदै जान्छ, ठिक छ। अब पेप भनेर भन्छ, पेप भनेको नर्मली के हो त भन्दाखेरि पोलिटिकल्ली एक्सपोज पर्सन भनेर भन्छौँ हामीले। पेप भनेको के हो त पोलिटिकल्ली एक्सपोज पर्सन। अनि बेनिफिसियल ओनर भनेको कस्तो त भन्दाखेरि तपाईँहरूले चाहिँ सुन्नुभयो होला, ए फलानु मान्छेले त आफ्नो नोकरको नाममा पो जग्गा किने रहेछ। ल हेर्नुहोस् है, नोकरको नाममा जग्गा, बुढीको नाममा जग्गा, छोराछोरीको नाममा जग्गा हो। यसरी चाहिँ बेनिफिसियल ओनर भनेको कस्तो त भन्दाखेरि अब जग्गा मेरो नाममा छ तर एक्चुअलमा भोगचलन मैले गर्न पाइरहेको छैन, त्यसको अल्टिमेट फाइदा अन्त्यमा यसको फाइदा कसले खान्छ त भन्ने कुराहरू निर्धारण गर्दाखेरि चाहिँ त्यसलाई हामीले बेनिफिसियल ओनर भनेर भन्छौँ। बेनिफिसियल ओनर चाहिँ को रहने त भन्ने कुराहरू गर्दाखेरि। त्यसपछि रिस्क म्यानेजमेन्ट सिस्टमको कुरा गर्छौँ। ल हेर्नुहोस्, यी विभिन्न कुराहरू दिएको छन्। अब यो चाहिँ हाम्रो डिटेल क्लासमा चाहिँ पढ्दाखेरि सजिलो हुन्छ तपाईँहरूलाई। अहिले चाहिँ हामीले एमसिक्यू पोइन्ट अफ भ्यूले चाहिँ कुन कुन कुराहरू इम्पोर्टेन्ट हुन सक्छन् भन्ने कुराहरू हामीले यहाँनिर हेर्दैछौँ। हेर्नुहोस्, तपाईँले अब एउटा एमेन्डमेन्टको पाटो हामीले देखाउँदाखेरि हेर्नुहोस्, अघि मैले एसटिआर टिटिआरको जुन कुरा गरेको थिएँ, एसटिआर टिटिआरको फुल फर्म मात्रै पनि याद तपाईँले गर्नुपर्ने हुन्छ, सोधिन सक्छ इक्जाममा कहिलेकाहीँ। एसटिआर भनेको सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ। ल हेर्नुहोस् त, शङ्कास्पद कारोबारको रिपोर्टिङ गर्ने कुराहरू यसले गर्यो। ल हेर्नुहोस्, अब यो एकदमै इम्पोर्टेन्ट छ, यो एमसिक्यूमा सोधि पनि सकेको छ र सोध्न पनि सक्छ। एन्टी मनी लन्ड्रिङ अन्तर्गत हामीले चाहिँ कुनै पनि रेकर्ड्सहरू जुन छ त्यसलाई कति दिनसम्म हामीले सुरक्षित राख्ने त भन्ने कुराहरू गर्छ। कति दिन, 1 महिना राख्ने हो कि 2 महिना राख्ने हो कि 1 वर्ष राख्ने हो कि, त्यसको चाहिँ हाम्रो एक्ट अनुसार, हाम्रो ऐन अनुसार 5 वर्षसम्म प्रिजर्भ गरेर राख्नुपर्छ भन्ने देखिन्छ। अब 5 वर्षपछि फाले पनि त्यो रेकर्ड भेटिएन भने चाहिँ त्यसलाई किन राखिनुहोस् भन्न पाइएन, तर चाहिँ एटलिस्ट मिनिमम 5 वर्षसम्म चाहिँ हामीले त्यो रेकर्डहरू चाहिँ राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यस्तो यस्तो कुराहरू चाहिँ हाम्रो एमसिक्यूमा नर्मल्ली सोधिरहेको हुन्छ। ल हेर्नुहोस्, अब यो लिमिट पनि याद हुन्छ, ठिक छ, पनिसमेन्टको कुराहरू गर्दाखेरि। अब अर्को एमेन्डमेन्ट भएको जुन मैले तपाईँलाई भनेको थिएँ, बारम्बार एमेन्डमेन्ट एमेन्डमेन्ट भनेर भनिरहेको छु तपाईँहरूलाई चाहिँ होइन, हो त्यो एमेन्डमेन्ट भएको सेक्सन चाहिँ यो हो। अब यसमा को को कुरा, को को पर्ने को को नपर्ने भन्ने कुराहरू यो चाहिँ 8वटा हो। यहाँनिर चाहिँ यो सेक्रेटरी ल अफ जस्टिस चाहिँ 2टा भएको छ, ठिक छ। यसमा चाहिँ टोटल 8वटा भनेर तपाईँले बुझ्नु होला। मैले डिटेल नोटमा चाहिँ तपाईँलाई राख्दैछु। यो 7W चाहिँ यो एमेन्डमेन्टवाला पोर्सन हो, ठिक छ तपाईँहरूको। ल हेर्नुहोस्, अब समन्वय समितिको कुरा गर्छौँ। दुईवटा समिति छन् यहाँनिर, 7W र उसमा होइन, जुन निर्देशक कमिटी भनेर भन्छौँ, डिरेक्टिभ कमिटी भनेर भन्छौँ होइन, निर्देशक समिति र यो जुन समन्वय समिति छ, दुईवटा समिति छन्। यो समितिको बारेमा तपाईँलाई चाहिँ के सोध्छ त भन्दाखेरि यसमा कतिवटा नम्बर छन् यसमा, अनि त्यसपछि यसको चाहिँ जुन यो पदमा को को बस्ने त भन्ने कुरा, चेयरपर्सन को हुने अथवा को के हुने भन्ने कुराहरू सोधे हुन्छ, ठिक छ। त्यही भएर 8 र 12 तपाईँलाई याद गर्नुपर्ने छ त्यहाँनिर 8 र 12 जुन समन्वय समिति कोअर्डिनेसन कमिटीको कुराहरू गऱ्यौँ, अनि अगाडि निर्देशक समिति, दुईटा समितिको बारेमा यसमा इम्पोर्टेन्ट छ। एमसीक्यू पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ यसबाट सोध्न सक्छ। चेयरपर्सन हाम्रो यहाँनिर हेर्नुहोस् त, secretary office of the prime minister and the council of minister, सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जो सचिव हुनुहुन्छ उहाँ नै हाम्रो चेयरपर्सन हुनुहुन्छ भन्ने कुराहरू यसमा इम्पोर्टेन्ट छ। ल हेर्नुहोस्, यसमा टोटल 12वटा को को हुने भनेर पनि मैले तपाईँलाई यहाँनिर दिएको छु कुराहरू। हेर्नुहोस्, अब chief of financial information unit, जुन चिफ हुन्छ एफआइयू को जुन चिफ छ त्यो चाहिँ एज अ सेक्रेटरी काम गर्नुपर्ने हुन्छ कोअर्डिनेसन कमिटीको। Coordination committee make national policy regarding AML CFT and submit to directive committee. ल हेर्नुहोस् त, सुरुमा कसले काम गर्दो रहेछ त भन्दाखेरि कोअर्डिनेसन कमिटीले चाहिँ नेसनल पोलिसीहरू बनाउँदो रहेछ, अनि त्यो पोलिसी बनाइसकेपछि डिरेक्टिभ कमिटीलाई दिँदो रहेछ। त्यो डिरेक्टिभ कमिटी चाहिँ अहिले भर्खर यो नयाँ एक्ट जुन एमेन्डमेन्ट आएको छ हैन, जुन चेन्जेस आएको छ, यो पुरानो एक्टमा तपाईँले भेटाउनुहुन्न, यो नयाँ एक्टमा आएको कुराहरू हो। यो नयाँ एक्टमा जुन डिरेक्टिभ कमिटी बनेको छ त्यसले चाहिँ यो पोलिसीहरूलाई रिभ्यू गर्ने काम गर्छ। ल हेर्नुहोस् है त, कोअर्डिनेसन कमिटीले राष्ट्रिय नीतिहरू बनायो, अब त्यो नीतिहरूलाई चाहिँ ठिक छ कि छैन त्यसको हेरचाह गर्ने काम कसले गर्दछ त भन्दाखेरि डिरेक्टिभ कमिटीले त्यसको काम गर्दछ। यो भेरी भेरी इम्पोर्टेन्ट छ, यो पालिको एक्जाममा यो आउन सक्ने क्वेसन हो, किनकि यो चेन्जेस भएको, यो एमेन्डमेन्ट भएको, त्यो भएको हुनाले यसलाई अलिकति ध्यान दिएर तपाईँहरूले हेर्नु होला, ठिक छ। ल हेर्नुहोस्, अब यो फाइनेन्सियल इन्टेलिजेन्स युनिट हो, ठिक छ, एफआइयु भनेको। अनि यो एफआइयु भन्दाखेरि मैले सुरुमा तपाईँलाई चाहिँ के बुझाएको थिएँ भन्दाखेरि एफआइयु हुन्छ, ठिक छ। एफआइयुले के काम गर्छ भन्दाखेरि यसले चाहिँ इन्फर्मेसन कलेक्ट गर्ने काम गर्छ। एफआइयु युनिट भनेको नेपाल राष्ट्र ब्याङ्कमा रहेको एउटा युनिट हो। हेर्नु, यसरी याद गर्ने सबैले। अब मैले तपाईँलाई चाहिँ जोडेर बुझाउनेवाला छु कि निर्देशक समितिको के काम, कोअर्डिनेसन कमिटीको के काम, एफआइयुको के काम, रिपोर्टिङ इन्टिटीको के काम भन्ने कुराहरू गर्दाखेरि चाहिँ हाम्रा यी चारवटा कुरालाई हामीले क्रमशः बुझौँ है त। अब यो बुझ्ने क्रममा के हुन्छ त भन्दाखेरि हाम्रो जुन रिपोर्टिङ इन्टिटी छ, रिपोर्टिङ इन्टिटी भनेको ब्याङ्क भयो। ध्यान दिएर सुन्नुहोस् है, एकदमै इम्पोर्टेन्ट छ। तपाईँलाई यसरी एउटा फ्लो बनाएर बुझ्नुभयो भने चाहिँ कहिले पनि बिर्सिनुहुन्न। रिपोर्टिङ इन्टिटी भनेको हाम्रो ब्याङ्कहरू भए। ब्याङ्कमा तपाईँ चाहिँ 1 लाखभन्दा माथिको क्यास जम्मा गर्न जानुभयो भने तपाईँको नागरिकता माग्छ नि है। यदि तपाईँलाई ब्याङ्कमा जानुभएको छ भने ख्याल गर्नुभयो होला। त्यो सबै के हो त भन्दाखेरि यो एएमएल सिएफटी अन्तर्गतको जुन हाम्रो डिरेक्टिभ निर्देशिका छ होइन, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अरू ब्याङ्कहरूलाई पालना गर्नुको लागि निर्देशिका जारी गरेको हुन्छ। जुन टोटल हाम्रा 21वटा डिरेक्टिभहरू छन् त्यो पनि हामीलाई इम्पोर्टेन्ट छ इक्जाममा होइन। हो, त्यो 21वटा डिरेक्टिभमा चाहिँ यो एएमएल सिएफटी को बारेमा पनि के भनिएको छ त भन्दाखेरि कुनै पनि कस्टमरको हामीले यदि खाता खोल्नु पर्यो भने त्यसको डिटेल हामीले राख्नुपर्ने हुन्छ भनेर भनेको हुन्छ। हो, त्यो कुरा गर्दाखेरि रिपोर्टिङ इन्टिटीले सुरुमा के गर्ने भयो त भन्दाखेरि कस्टमरको इन्फर्मेसन कलेक्ट गर्ने भयो। फर्स्ट पोइन्ट भनेको रिपोर्टिङ इन्टिटी जहाँ ब्याङ्कहरू भनेर बुझ्नु पर्यो। अब यो रिपोर्टिङ इन्टिटीले खबर कहाँ पठाउँछ त? राष्ट्र ब्याङ्कमा पठाउँछ। राष्ट्र ब्याङ्कमा पनि कुन डिपार्टमेन्टमा पठाउँछ त भन्दाखेरि यो एफआइयुमा, फाइनेन्सियल इन्टेलिजेन्स युनिटमा चाहिँ यो इन्फर्मेसनहरू जाने भयो। अब रिपोर्टिङ इन्टिटीबाट एफआइयुमा गयो। अब यो एफआइयुले जुन इन्फर्मेसन कलेक्ट गरे हुन्छ त्यहाँबाट काम लाग्ने जुन इन्फर्मेसन हुन्छन्, जुन चाहिने इन्फर्मेसन हुन्छ त्यसलाई कसले लिन्छ त? कोअर्डिनेसन कमिटीले लिन्छ। अब कोअर्डिनेसन कमिटीले त्यो इन्फर्मेसनको हेल्पबाट पोलिसीहरू बनाउँछ। अब त्यो पोलिसीहरू रिभ्यू गर्ने काम कसले गर्दछ त? निर्देशिक समितिले, जुन हाम्रो निर्देशिका समिति भनेर भन्छौँ होइन, त्यसले गर्दछ। ल हेर्नुहोस् त, यो चारवटा कसरी रिलेटेड रहेछ। सुरुमा ब्याङ्क रिपोर्टिङ इन्टिटी, त्यसले इन्फर्मेसन पठायो एफआइयुलाई, एफआइयुले कोअर्डिनेसन कमिटीलाई, अनि त्यसले गर्लाई चाहिँ निर्देशक समितिलाई, ठिक छ। हो, यो कुराहरू तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब एफआइयुको यो यहाँनिर काम कर्तव्य के के छन् भनेर भनेको छ, यो तपाईँले चाहिँ सरसर्ती हेर्न सक्नुहुन्छ एकचोटि यो नोट प्राप्त भयो भने। यी विभिन्न काम कर्तव्यहरूको बारेमा दिएको छ, यसमा चाहिँ तपाईँले चाहिँ डिटेलमा पढ्न सक्नुहुन्छ, नेपाली अङ्ग्रेजी दुइटैमा दिएको छ, ठिक छ। ल हेर्नुहोस्, अब रिपोर्टिङ इन्टिटीले के कुरा रिपोर्ट गर्ने, के कुरा नगर्ने भन्ने कुराहरू यहाँनिर दिएको छ। अब यसमा पनिसमेन्टहरू के के छन् भन्ने कुराहरू तपाईँलाई याद गर्नु पर्यो, यी कुराहरू चाहिँ रट्नु पर्यो होइन। यो चाहिँ अहिले क्लासमा चाहिँ बुझाएर भन्दा पनि तपाईँले चाहिँ ध्यान दिएर यो सबैको एउटा टेबल बनाएर त्यसरी पढ्नुभयो भने चाहिँ इफेक्टिभ हुन्छ। थ्रेसहोल्ड ट्रान्जेक्सन रिपोर्टिङ टिटिआर चाहिँ 15-15 दिनमा गर्नु पर्यो। हो, अघि मैले तपाईँलाई एसटिआर भने सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ, त्यसपछि टिटिआरको कुरा गर्छौँ, थ्रेसहोल्ड ट्रान्जेक्सन रिपोर्टिङ। हेर्नुहोस्, अब मैले तपाईँलाई चाहिँ एएमएल सिएफटीको जुन मेजर पार्ट छ त्यो मेजर पार्ट कभर गराइदिएको छु। अब हामी भोलिदेखि यो लाइभ दैनिक रूपमा चालु गर्नेछौँ तपाईँहरूको इक्जाममा हेल्प होस् भन्नको लागि, किनकि तपाईँले आफै पढ्दाखेरि कतिपय कुराहरू छुटिरहेको हुन्छन्, आफै पढ्दाखेरि कतिपय कुराहरू कभर भइरहेको हुँदैनन्, होइन? त्यो कुराहरूलाई चाहिँ अलिकति सहज रूपमा कभर गर्नको लागि हाम्रो लाइभ हुनेछ। त्यसपछि यसको रेगुलर नोटहरू प्राप्त गर्नको लागि तथा अरू जानकारी प्राप्त गर्नको लागि तपाईँले ओटिसमा सम्पर्क गर्न सक्नुहुन्छ। र यदि क्लासहरू हेर्न मन लागेको छ भने पनि क्लासहरू चलिरहेको छ अहिले। हाम्रो चाहिँ अब छिटै नै हाम्रो चाहिँ यो जुन इक्जामलाई नै फोकस गरेर एउटा 15 दिने अथवा 20 दिने तपाईँहरूको पुरै सिलेबस कभर हुने तरिकाले, जुन फर्स्ट पेपर छ फर्स्ट पेपरको सिलेबस कभर हुने तरिकाले चाहिँ हाम्रो चाहिँ क्लासहरू सुरु हुन गइरहेको छ। त्यसको लागि तपाईँलाई चाहिँ ओटिसमा खबर गर्नुपर्ने हुन्छ। बाँकी आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्, होइन? हामीले जति इफेक्टिभली आफ्नो तयारीहरू जारी गरेका छौँ त्यसमा थोरै हजुरहरूलाई चाहिँ हेल्प होस् भन्नको लागि ओटिसद्वारा सञ्चालित यो बिहानको हाम्रो लाइभ क्लास छ। म तपाईँहरूको ब्याङ्किङ प्रशिक्षक सिए ध्रुवप्रसाद देवकोटा, हामीले चाहिँ ब्याङ्किङको क्लासहरू गराइरहेको छौँ। धमाधम ओटिसको द्वारा विभिन्न ब्याचहरू चलिरहेको छन्। तपाईँले पनि यो क्लास कक्षाको फाइदा लिन चाहनुहुन्छ भने ओटिसमा सम्पर्क गर्नुपर्ने हुन्छ, किनकि अब समय धेरै छैन र यो थोरै समयमा पनि धेरै कुरा हामीले गर्न सक्छौँ। यदि आफ्नो तयारीको रणनीति सही तरिकाले अगाडि बढायौँ भनेपछि हामीले नाम निकाल्न सफल हुन सक्छौँ। र त्यो तयारी कसरी गर्ने, कति समयमा गर्ने र त्यो समयको पूर्ण सदुपयोग कसरी गर्ने भन्ने कुराहरू हामीले बारम्बार यसरी तपाईँलाई लाइभ मार्फत, आफ्नो क्लास मार्फत, विभिन्न टिकटकका लाइभ मार्फत हामीले दिनै रहेको हुन्छ तपाईँहरूलाई। र यसमा जोडिनको लागि तपाईँलाई चाहिँ सिम्पली यो भिडियो आफूलाई आफ्नो प्रोफाइलमा सेयर गर्न सक्नुहुन्छ, किनकि यो अब भोलि ओटिसमा खोज्न जानुभयो भने ओटिसमा धेरै भिडियो आइसकेका हुन्छन्, त्यसलाई कसरी हेर्ने भन्ने कुराहरू तपाईँले मेसो नपाउन सक्नुहुन्छ। आफ्नो प्रोफाइलमा, आफ्नो मेसेन्जरमा आफ्नो साथीलाई अथवा कसैलाई पठाइराख्नु भएको छ भनेपछि त्यो कुराहरू प्रिजर्भ भइरहन्छ त्यहाँ। भोलि पर्सि इक्जामको दिनमा यो आधी घन्टामा मैले तपाईँलाई एएमएल सिएफटीको कुरा कभर गराउँदैछु भनेपछि यो कुराहरू सरसर्ती रिभाइज गर्न तपाईँलाई चाहिँ सजिलो हुन्छ, ठिक छ। त्यही भएर चाहिँ मैले तपाईँलाई चाहिँ डाइरेक्ट क्वेसन गराउने भन्दा पनि त्यसको एउटा ओभरअल स्ट्रक्चर कभर गराइदिएँ भनेपछि अब एएमएल सिएफटीको आज जुनसुकै तपाईँले चाहिँ क्वेसन उठाएर हेर्नुहोस्, यी पढेका कुराहरू तपाईँले भेटाउनुहुन्छ। जुनसुकै बुकबाट जुनसुकै क्वेसन तपाईँले उठाउनुहोस्, यिनै कुराहरू त्यहाँनिर आइरहेको हुन्छन्। भनेपछि त्यो 3-4 घन्टा लगाएर एमसिक्यू पढ्नुभन्दा यसरी सुरुमा आधी घन्टा चाहिँ एउटा समराइज नोट तपाईँले पढ्नुभयो भनेपछि तपाईँहरूको पढाइ चाहिँ अझ धेरै इफेक्टिभ हुन्छ भन्ने कुराहरू बुझिन्छ, ठिक छ। त्यो भएको हुनाले आजको क्लास हामी यति नै गर्छौँ। बाँकी फेरि हामी भोलिको क्लासमा जोडिने नै छौँ। बाँकी कुनै पनि जानकारीहरू यदि तपाईँलाई चाहिएको छ भने ओटिसमा सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि हामी यति नै गर्छौँ। हस् त बिदा दिनुहोस्। म ध्रुवप्रसाद देवकोटा, हजुरहरूकै ब्याङ्किङ प्रशिक्षक। हस्, धन्यवाद।